गाइस, यो घर चाहिँ बनाएको चाहिँ 200 वर्षभन्दा बेसी भयो अरे।
यो चाहिँ दबाई हो, अर्ग्यानिक दबाई हो यो चाहिँ।
सेतो सेतो चाहिँ हुन्छ। न्यू फोन
हेर्नु नि, मलाई यहाँ के आएको
न्यू फोन।
सानो जोडले दिएन त हौ मलाई त। यहाँको बाटो चाहिँ हेर्नुहोस् त गाइस, ऊ यहाँ तारा फुल रहेछ हो, क्या जोतिदिएको, आम्मामामा, सनफ्लावर भनिदिइरहेछ अन्त यहाँ।
यहाँ छैन, यता पनि छ। त्यो फरेनबाट मगाइदिएको ऊ।
So hello and namaste everyone, it's me Sanjay Subba once again, welcome back to my new another vlog. I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला अनि मेरो हुनुपर्दा म पनि सन्चै छु है। सो गाइज, यो चाहिँ मेरो 2026 को नयाँ भ्लग हो है। सो आज चाहिँ म है आलिटार जाँदैछु। आलिटार होइन, यहाँनिर आलिटारको सराउन्डिङमा एकजना साथी छ है, उहाँ त त्यहाँ साथीकोमा मरौ परिरहेछ अनि मरौमा जानुपर्ने छ है। गयो भने माथि आलिटारको हल्का लेकहरू पनि म घुम्नेछु है, तपाईँहरूलाई पनि देखाउने छु है। हेर्दै गर्नुहोस् होला, स्टे ट्युन। अहिले एकछिनमा मोटो भ्लगमा भेटौँ है। मैले चाहिँ हेलमेट बिर्सेर चाहिँ फेरि रुममा गएर हेलमेट ल्याइकन आएको नि हौ। ठेट्टेरिका, के भएको दिमागमा त, हेलमेट त उतै बिर्सेछु। सो अब चाहिँ लागौँ है, अब चाहिँ माझीटार गएर बहिनीलाई रिसिभ गरेर अनि आधी साथीहरू चाहिँ गाडीमा जाने भएको छ, उहाँहरू चाहिँ निस्किनु भयो जस्तो लाग्यो सायदैमा। म चाहिँ अलिकति लेट भयो है, अब गएर छिटो जानुपर्छ है। ल हेर्दै गर्नुहोस् होला है त। सो गाइज, यो ब्युटिफुल बजार देख्नु हुँदै गरेको चाहिँ रम्फू हो है। यहाँ चाहिँ आज सन्डे हाट लाग्छ है। यहाँनिर चाहिँ यो साइड साइडको नाली खन्दैछ कि अहिले, त्यो भएर चाहिँ पुरै कन्जस्टेड छ। ठुलो यहाँ हो भने त ठुलो गाडीहरू यसरी आयो भने चाहिँ नि यहाँनिर साइड दिनु र सँगै हिँड्नु चाहिँ पुरै अप्ठ्यारो हुन्छ है। यहाँ त हो गाडी रङ साइड आएर ब्याक गर्नु पर्दैछ। के हो यो, यस्तो यस्तो पनि हुन्छ? गाडी रङ साइड आयो भने त यहीँ। गाइस, यहाँनिर चाहिँ यस्तो सानो सानो बाटो छ कि हेर्नुहोस् न, यो दुइटा गाडी चाहिँ यसरी छिर्नै छिर्दैन, जाम लागिगयो अब यहाँनिर हो। एउटा गाडी माथिल्लो साइडबाट आएको छ, अर्को गाडी तल्लो साइडदेखि आएको छ हो। यहाँ बिचमा हामी पो फसिरहेको छ है। यहाँ माथिल्लोपट्टि छिराउनु पर्ने अब है। ठुल्ठुलो गाडीहरू अन्डरस्ट्यान्डिङ नगरिकन आउँछ नि त। यहाँ त है देख्यो, यसरी यसरी जाम लाग्छ। र त गाइज, अहिले भने चाहिँ माझीटारदेखि हामी निस्किँदै गरेको हो है। अगाडि देख्दैछ हाम्रो सन्दा अनि भोटेदा, अनि मैले पछाडि चाहिँ बहिनी पिलोन राइडरमा चाहिँ बहिनी छ है। आज चाहिँ 9:30मा भनेर चाहिँ 10 बजी मात्रै निस्किँदैछ। अन्त यो चाहिँ हो हाम्रो जुभेन्टसको सबसे खतरनाक रोड। ए यस्तो छ यहाँ चाहिँ, बाह्रमै मास यस्तो हुन्छ है। डर ऊ माथि निस्किनु ल। अहिले चाहिँ यहाँनिर चाहिँ बहिनीलाई उतारेर चाहिँ हिँड्दैछ यहाँ, किनभने चाहिँ यस्तो साह्रो अप्ठ्यारो छ होइन, त्यो भएर चाहिँ रिस्क लिनु हुँदैन। यस्तो छ बाटो चाहिँ। आम्मामामा, यहाँ त थट कहिले बनाउँदैन हौ यहाँको बाटो चाहिँ। ल त गाइस, यहाँ तल हेर्नु नि, मिसलाई चाहिँ हिँडेको आउँदैछ। यहाँ माथि चाहिँ हाम्रो विनोद बसिरहेको छ जस्तो लाग्यो हो। विनोदै हो नि ऊ, विनोद, त्यो विनोदको पापा पो रहेछ। मजा आयो हिँड्नु?
हिँड्यो नि, अलिक भए पनि हिँड्नुपर्छ।
यहाँ चाहिँ बाटो यस्तो अप्ठ्यारो छ, त्यही भएर चाहिँ मैले यहाँदेखि हिँडाएको है उसलाई चाहिँ। सो गाइज, यो बाजीको चाहिँ माघे मेला चाहिँ है रोरेथाङमा चाहिँ यहाँ तल हुनेवाला चाहिँ यहाँ तलनिर गर्दैछ। यो जस्ट ब्रिजकै यतापट्टि है, उँधोपट्टि। अनि मेन गेट चाहिँ यहाँनिर रहनेछ है। यहाँ तल धमाधम हुँदैछ। यो चाहिँ रोरेथाङको ब्रिज है। Let's go! यहाँदेखि बाटो चाहिँ एकदम दामी छ है गाइस, कुद्नु पनि मजा आउँछ है। तर स्पिडलाई चाहिँ लिमिटमा राखेर कुद्नुहोस् होला तपाईँहरू यो बाटो कुद्दाखेरि। र त गाइस, अहिले भने चाहिँ म चाहिँ रेनक आइपुगिसकेँ है। मलाई चाहिँ यहाँ आइपुगेपछि जहिले कन्फ्युज हुन्छ, वान वे घरिले वान वे हुन्छ, घरिले चाहिँ खुल्लै हुन्छ हो। त्यो हुनुको कारणले गर्दा चाहिँ मलाई चाहिँ साह्रै कन्फ्युज हुन्छ। यो चाहिँ हो रिनक बजार है। पार्टीको मिटिङ छ कि क्या हो। हामीलाई चाहिँ यहाँदेखि उकालो जानुपर्ने हुन्छ। आऊ ल केटाहरू सबै आधी जस्तो त यहाँ छ, जानुपर्ने चाहिँ यतै हो कि। ल त गाइस, यहाँ आइपुगेर चाहिँ केटाहरूलाई भेट भयो हो। आमामामामामा, धुलो चाहिँ अहिले अब बाई बाई फुच्चेहरू है। यहाँ हेर्नुहोस् न बाटो, आम्मामामा, के हो यस्तो। यहाँ अलिक उतापट्टि गएपछि चाहिँ मेरो साथीको घर छ है गाइस। तर अघि मैले बिहानै साथीलाई फोन गरेको, तर फोनै उठाएन हौ साथीले चाहिँ। फेरि यहाँनिर मराउ परेछ, यहाँ हेर्नुहोस् त है। ल खानु अप्ठ्यारो छैन त यो बाटो त, अब यहाँदेखि उकालो त झन्। यहाँको बाटो चाहिँ हेर्नुहोस् त गाइस, यस्तो डेन्जर छ कि। सो गाइस, यहाँनिर चाहिँ अहिले चाहिँ है चेकपोस्ट बनाइदिएको रहेछ। यो चेकपोस्टमा आएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ एन्ट्री गर्नुपर्ने रहेछ है। अनि मैले पनि यहाँनिर एन्ट्री गरेँ। पहिला चाहिँ यहाँनिर एन्ट्री गर्ने थियो जस्तो लागेन, तर अहिले चाहिँ बनाइदिएको रहेछ है। मैले सायद याद नगरेको होला। दाजु यहाँ छ, यहाँ हाम्रो केटाहरू माथि गएर चाहिँ मन्दिरमा पर्खिनु भन्दैछ है। ल अहिले भेटौँ त। ल त गाइस, अहिले भने चाहिँ हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ है।
हामी मन्दिर पुगिसकेको छौँ गाइस।
ए नमस्ते गरिदिइहाल न।
हेलो गाइस, कता हालत पत्ला भएन बाटो चाहिँ my God. A 7 pro
yes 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 yes.
आम्बो new phone भाइ, न्यू फोन।
यहाँ हेर्नु नि, मलाई यहाँ के आएको त, ओए सानो जोडले दिएन त हौ मलाई त।
कङ्ग्रेचुलेसन ब्रदर्सलाई।
ल thank you, thank you.
by.
ल यहाँ आएर चाहिँ अब एकछिन मन्दिरमा पसेर चाहिँ हेरौँ न ल। ल यहाँ अब यहाँ हाम्रो दुईजना खतरा भ्लगरहरू फेरि हो। ल thank you, ल thank you. यहाँ हेर्नु नि, हिरो देख्दैछ हिरो।
हेलो।
ल यहाँदेखि चाहिँ एन्टर गरेँ। हाम्रो मन्दिर चाहिँ यहाँ यस्तो छ है, नन्द।
नन्दा छ यहाँनिर। अनि हामी चाहिँ यहाँनिर चाहिँ हाम्रो जेआर ब्लकलाई चाहिँ इन्ट्रोड्युस गर्नु पाएँ है।
एप्पलको मालिक है, एप्पलको मालिक।
अनि यहाँ हाम्रो सबैजनाको फोटो सेसन हुँदैछ है। एकचरण चाहिँ यहाँदेखिको नजारा हेरौँ न हो, दामी है। गाइस, मैले चाहिँ यहाँनिर आएर चाहिँ ढोगेको पनि थिइनँ है। आजको चाहिँ दिन राम्रो होस् है भगवान्। हाम्रो चिन्डे दाजु है।
मेरो चस्मा चाहिँ यस्तो भइरहेछ यहाँ हेर गाइस।
ल के भयो यो?
फुट्यो आउँदा आउँदै झरेर।
खै हेरौँ त।
यहाँ छैन, यता पनि छ। त्यो फरेनबाट मगाइदिएको ऊ पुपल गठे जेठुले मलाई।
ल त गाइस, यहाँनिर चाहिँ यहाँनिर नि यस्तो दामी घर रहेछ कि, त्यही भएर चाहिँ यहाँ म र दादा चाहिँ जाँदैछौँ। अन्त आज बिहानै मैले चाहिँ दादाको यस्तो दामी पोस्ट देखेँ कि साह्रै मन पऱ्यो।
मेरो पोस्ट? ए त्यो सिक्किम है।
त्यसको बारेमा चाहिँ अब म पनि अलिकति त्यसलाई चाहिँ रिपोस्ट रिट्विट गर्नेवाला छु है।
Thank you.
हेर्दै गर्नुहोस् होला। अनि यहाँ हेर्नुहोस् त, ऊ हाइसला, यसलाई यस्तो रोटेट गर्नुपर्ने रहेछ हौ। ए यस्तो सिरुको घर चाहिँ हतपत देख्नु पाउँदैन है।
पुरानो स्टाइलको है, पहिलाको घर।
सिरुले बनिएको।
अस्ति नै एकपल्ट तपाईँ यहीँ हुनुहुन्छ, यहीँ घरको हुनुहुन्छ है? अस्ति नै एकपल्ट त्यो रिनल फर्स्ट भन्ने एउटा त्यो उयोबाट चाहिँ राजीव दाजु आउनुभएको थियो है, यो घरकै होइन? हजुर, त्यति बेला त्यही त त्यसमा अपलोड गर्नुभएको थियो नि त, मैले हेरेको थिएँ।
200 वर्षभन्दा बेसी भन्थ्यो।
यसरी चाहिँ अब
गाइस, यो घर चाहिँ बनाएको चाहिँ 200 वर्षभन्दा बेसी भयो अरे। अन्त
काटी छैन के छैन, मुखमा जे जे बोलेको बोलेको, इतिहास भन्ने केही थाहा छैन उनीहरूलाई लेप्चाको।
ल त है गाइस, अब चाहिँ हामी यहाँदेखि निस्किँदै गरेको हो। अनि त्यहाँ बिचमा जुन चाहिँ हाम्रो मरौ घर थियो त्यहाँको चाहिँ मैले ब्लग गरिनँ किनभने अलिकति अप्ठ्यारो हुन्छ हो।
यहाँबाट त कहाँ जग्गा भन्नु
त्यो अब अन्त त्यहाँदेखि चाहिँ
यहाँबाट निस्केको भन्छ कुन जग्गा हो यहाँ?
हेर्नु नि गाइस, यहाँ हेर्नु नि, यो यहाँ बहिनीहरूले चाहिँ नि ऊ यहाँनिर तारा फुल रहेछ कि, खोइ कहाँको? ऊ यहाँ तारा फुल रहेछ कि, ऊ यहाँ तारा फुल रहेछ हो। क्या जोतिदिएको, आम्मामामा, सनफ्लावर भनिदिइरहेछ अन्त यहाँ। ठट्टैका। खोइ यता हेर त, खोइ त्यही त, यहाँ चाहिँ तारा फुल रहेछ यहाँनिर। यहाँ चाहिँ तारा फुलको बोट छ हो। के हो यो चाहिँ?
पानी अमला।
यो पानी अमला चाहिँ खानुपर्ने?
यो त खानुपर्ने, यो चाहिँ दबाई हो, अर्ग्यानिक दबाई हो यो चाहिँ।
सेतो चाहिँ हुन्छ,
यो चाहिँ के को दबाई भन त?
के को दबाई हो?
सुगरको।
ठट, ए हो, सुगरको दबाई।
सुगरको दबाई। ए अर्ग्यानिक दबाई हो नि यो फेरि सुगरको।
अमला।
यो चाहिँ पानी अमला।
के अरे साहब देखाउनु
खै देखाउ त।
पानी अमला हो यो।
ठुट।
सुगरको दबाई।
यस्तो खाएर पो यो मान्छे त बिमार भएको रहेछ त। हट्टेरिका। ल त है गाइस, अब चाहिँ म यहाँदेखि निस्किँदै गरेको है। अनि हामी चाहिँ माथि जानु पाएन किनभने चाहिँ साथीहरू कोही नजाने भयो नि त हो। त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ हामी माथि गएन। अब यहाँदेखि फर्किन्छ सिधै घर। क्लिपहरू कुनै मन पऱ्यो भने चाहिँ लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने है। Bye, see you in the next vlog.